नमस्कार अनि स्वागत। म कार्यक्रम सञ्चालक जयकृष्ण। हामीले निर्वाचन विशेष कार्यक्रममा विभिन्न विषयवस्तु र प्रसङ्गलाई जोडेर विभिन्न सरोकारवालाहरूसँग कुराकानी गर्दै आएको सन्दर्भमा आज हामीले राजनीतिमा चासो राख्नुहुने समाजसेवी बिर्सुलाल उराउँसँगको कुराकानी यहाँहरूको बीचमा राखिरहेका छौँ। बिर्सुलालजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
खास गरेर यति बेला निर्वाचनको माहौल तातेको छ, तपाईँले यो निर्वाचनलाई कसरी लिनुभएको छ?
सम्पादकज्यू, हजुरलाई भन्नुपर्दाखेरि र यो मिडियाद्वारा सुनिरहेका आम यो देशवासी र अभिभावक र दिदीबहिनीहरूलाई म मेरो विचार सुनाउन यो मिडियाबाट जाँदैछु। तपाईँले यो क्वेसन धेरै राम्रो क्वेसन सोध्नुभएको। अहिलेको निर्वाचन राम्रो नराम्रोको कुरा आएन। निर्वाचन हुनुभन्दा पहिले निर्वाचनको एजेन्डा क्लियर हुनुपर्थ्यो। एजेन्डाविहीन निर्वाचन जुन भइरहेको छ, निर्वाचन हुनुपर्ने हो, ठिक हो, तर एजेन्डाविहीन निर्वाचन जब भइरहेको छ, यसको कुनै अस्तित्व नरहेको निर्वाचनहरू भइरहेछ। त्यसकारणले यो निर्वाचन हाम्रो लागि त्यति महत्त्वपूर्ण कुरा र महत्त्व दिने छैन।
किन छैन? जस्तो अघिल्लो 79मा भएको निर्वाचनमा निर्वाचित भएका सांसदहरू र त्यही सांसदबाट बनेका सरकारलाई विश्वास नगरेपछि जेनजी आन्दोलन भयो। आन्दोलन पश्चात चाहिँ यो सत्ता सरकार र संसदले काम गर्न सक्दैन भनेर संसद विघटन भयो। अब संसद विघटनलाई रिक्ततामा राख्नु हुँदैन भनेर 6 महिनाभित्र कम्तीमा चाहिँ निर्वाचन गराउनुपर्छ भनेर कानुन व्यवस्था अनुसारको चुनाव भइराखेको छ। अनि कसरी औचित्य छैन?
अब यो कुरा सही हो तपाईँको। हाम्रो अन्तरिम सरकार बन्दाखेरि श्रीमती सुशीला कार्कीज्यू प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारको 6 महिनाभित्र म चुनाव गराउँछु भनेर आउनुभएको थियो। तर त्यसमा कुरा के छ भने युवा जेनजीहरूले जुन आन्दोलन गरेका थिए तिनीहरूको माग सम्टिएन कि एजेन्डा क्लियर आएन कि यो निर्वाचनको।
के एजेन्डा थियो?
एक नम्बरमा तपाईँलाई भ्रष्टाचारी नियन्त्रण गर्ने, भ्रष्टाचारीलाई खोरमा हाल्ने होइन, र दोस्रो तेस्रो नम्बरमा तपाईँलाई थियो प्रत्यक्ष निर्वाचन प्रणाली प्रधानमन्त्री कार्यकारी प्रमुख हुने या त राष्ट्रपति हुने भनेको थियो।
तपाईँले के देख्नुहुन्छ?
र चौथोमा के भनेको थियो भने शिक्षा र रोजगारीलाई पनि प्रबन्धन गर्ने, त्यो कुराहरू सम्टिएन। त्यस कारणले गर्दाखेरि यो निर्वाचन भनेको हाम्रो लागि, हाम्रो समुदायको लागि र आम नेपाली नागरिकको लागि औचित्यविहीन निर्वाचन रहेको मैले महसुस गरेँ।
तपाईँको तर्क यसो भनिरहँदाखेरि यदि यही संविधानलाई टेक्ने हो भने संविधान 2/3ले मात्रै संशोधन गर्न पाइन्छ, नत्र तपाईँको प्रधानमन्त्री वा राष्ट्रपति प्रत्यक्ष हुने व्यवस्था छैन, त्यसैले त्यो हुन सक्दैन। अर्को कुरा तपाईँले जुन दावी गर्नु भ्रष्टाचार नियन्त्रण कुरा, भ्रष्टाचार नियन्त्रण गर्नका लागि एमाले र काङ्ग्रेस चाहिँ झन्डै 2/3को सरकार बनेको बेला त भ्रष्टाचार नियन्त्रण गर्न सकेन। अब तपाईँको 6 महिने सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि अब हुने निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू सांसदहरूले यो कुराहरूलाई चाहिँ कानुनी रूपमा व्यवस्था गर्ने र त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सुशासनयुक्त देश निर्माण गर्ने भनेर चुनाव भइराखेको छ। अनि कसरी औचित्य छैन?
कुरा यहीँ छ सर, तपाईँले बोल्नुभयो नि बिना बहुमतले कानुन जुन यो संविधानमा छ, बिना बहुमतले कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन प्रणाली प्रधानमन्त्रीको लागि हुन सक्दैन र भ्रष्टाचारीहरूलाई खोरमा र नियन्त्रण गर्न सक्दैन भन्नुभयो। यो यही कुरालाई म के दाबी गर्छु भने अन्तरिम सरकार बन्दाखेरिको कुरा के थियो भने हाम्रो जेनजी युवाहरूले जुन माग गरेका कुराहरू के थियो भने भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई खोरमा र प्रत्यक्ष निर्वाचन प्रणाली प्रधानमन्त्री भनेर राखेको थियो। त्यो एजेन्डा क्लियर भएर चुनावमा गएको भए राम्रो हुन्थ्यो। अब तपाईँ आफै सोच्नुहोस्, अहिलेको निर्वाचन यदि गर्छ भने पैतालादेखि शीर्षसम्म मलाई आगो लायो, मेरो शिर सम्पत्ति सिद्ध्यायो होइन, के को लागि सिद्ध्यायो त? म प्रत्यक्ष निर्वाचन प्रणाली प्रधानमन्त्रीको गराउँछु, जनताद्वारा छनौट गराउँछु, संसदीय दलबाट होइन भनेर गर्यो भने अहिले फेरि जुन निर्वाचन हुँदैछ त्यो त संसदीय दल प्रणाली नै जाँदैछ। कमसेकम एजेन्डा त क्लियर आउनु पर्थ्यो नि त, होइन? यो निर्वाचन 1 वर्षको या 2 वर्षको लागि हो, मन्त्री के अरे प्रत्यक्ष निर्वाचन प्रणालीको नियम बनाउने या त भ्रष्टाचारी नियन्त्रणको विषयमा गर्ने, अन्य कानुन परिवर्तनको लागि गर्ने हो। यो निर्वाचन त्यसैको लागि हो भनेर गरेको भए उचित हुन्थ्यो। आज 76 जना युवाहरूलाई भनौँ न कुसंस्कारी सरकार या आफ्नो तानाशाही सरकारले 76 जना युवालाई अर्काको निर्देशनमा तपाईँले गोली ठोकेर मारिएको छ। तिनीहरूको माग त पुरा भएन नि सर। भएको छ भने यो प्रश्न पार्नुहोस् कि हुन्छ भनेर। यदि हाम्रा श्रीमती सुशीलाज्यू अहिले देशको प्रधानमन्त्री, अन्तरिम देशको प्रधानमन्त्री हुनुहुन्छ। मैले त्यतिखेर पनि मैले भनेको थिएँ, सानो मिडियाद्वारा भनिनँ, तर मेरै आफ्नै स्ट्याटस र आफ्नै फेसबुकबाट पनि राखेको थिएँ, यो गलत हुँदैछ सुशीलाजी, यो गलत भइरहेछ। यो सांसद विघटन गर्नु भनेको तपाईँहरूले सबैभन्दा नराम्रो यो देशको परिस्थितितिर ढकल्ने लिएर जाँदै हुनुहुन्छ, धकल्दै हुनुहुन्छ भनेर मैले भनेको थिएँ। त्यसकारणले यो कुरा उहाँहरूले बुझ्नुपर्ने र अहिलेको निर्वाचन लाइलाइमा कुर्सीको लडाइँ मात्रै हो सर, कुनै अधिकारमुखी निर्वाचन भइरहेको छैन। किन एजेन्डा क्लियर नदेखिएको हिसाबले मैले बोलेको।
यदि संसद विघटन नै भयो भने त्यति बेला चाहिँ अन्तरिम संविधान बनाएर कि अगाडि बढ्नु पर्थ्यो कि त त्यो संसद विघटन नगरिकन त्यसैबाट निकास खोजेको भए राम्रो हुन्थ्यो र यो चुनाव चाहिँ औचित्यविहीन छ भन्ने तपाईँको तर्क हो।
हो, यस।
अब यो सँगसँगै अहिले जुन देशमा विकास, राजनीतिक अवस्था छ, समाजको समसामयिक स्थिति जुन तपाईँ गाउँमा हेर्नुहुन्छ, समाजमा हेर्नुहुन्छ, बेरोजगारहरूको समस्या पनि छ, त्यतातिरको विषयमा के भन्नुहुन्छ?
हो, यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन गर्नुभयो हाम्रो जयकृष्ण सरले। त्यसैको लागि त मैले अहिले पटक्कै भने यो निर्वाचनै हामीहरूको के अरे एजेन्डा विहीन निर्वाचन भइरहेछ। यो निर्वाचनको अस्तित्व छैन, औचित्य छैन भनेर भन्दैछु। निर्वाचन हुनु जरुरी छ, तर अहिलेको निर्वाचन कुर्सी र लालचको म सभासद हुन पाऊँ भन्नेको निर्वाचन भइरहेछ। भनेपछि त्यो संसद विघटन गर्ने र मैले भनिसकेँ मेरो श्री सम्पत्ति जलाउनको अर्थ के रह्यो त? तल गाउँपालिकादेखि वार्ड कार्यालयदेखि लिएर सिंहदरबारसम्म जलाउने, अनि फेरि जुन हाम्रा जेनजी युवाहरू मृत्यु हुने 76 जना गोली ठोकेर मारेका छन्, तिनीहरूको माग सम्बोधन नहुने भनेपछि यी आम जनतालाई भ्रममा पारेर निर्वाचन गराउने, निर्वाचन पछाडिको गर्ने भन्ने हो भने खुल्ला दस्तावेजमा, कागजी दस्तावेजमा आउनु पर्यो नि, निर्णायक राज्यको पत्रिकाहरूमा प्रकाशित हुनु पर्यो र समाजसँग विचार लिनु पर्थ्यो के गर्ने। ऊ त बन्यो, ठिक छ, निर्वाचनको लागि 6 महिनामा निर्वाचनको लागि अन्तरिम सरकार बनाइयो तत्कालीन, त्यसको लागि हामीलाई आपत्ति छैन।
तपाईँको कुरा ठिक हुँदाखेरि पनि अब यदि त्यो औचित्यहीन नै थियो भने अब सत्तामा रहेका त्यति बेलाको काङ्ग्रेस, एमाले र प्रतिपक्षमा रहेको रासपा, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, जसपा, जनमत, राप्रपा लगायतका राष्ट्रिय दलहरू पनि चुनावमा होमिएको छ। त्यसो भए त देशको आवश्यकता भएर नै सबैले मन पराएर चुनावमा गएको छ।
सर, चुनाव आवश्यकता छ, मैले भनिसकेँ, चुनावमा मलाई कुनै आपत्ति छैन, तर एजेन्डा विहीनको चुनाव छ कि एजेन्डा विहीन, एजेन्डा सम्टिएन,
भनेपछि सबै राजनीतिक दलहरू एजेन्डा विहीन भयो, त्यसैले सबै मिलेर चुनावमा गयो।
गयो, एजेन्डा विहीन रहेको साथीहरू छन्। अब मैले तपाईँलाई अहिले हाम्रा देशको प्रत्यक्ष कुराहरू पनि दुई तीनवटा छन्। अहिले हाम्रो देश नेपालमा तीनवटा मात्रै नेता छ। हाम्रो ठडाएर म देखाउँछु, तीनवटा नेता मात्रै छ। अब त्यसको बारेमा पनि सोध्नुहुन्छ भने म बताउँछु अलिकति
को को हो अनि अन्त्यमा तपाईँको भन्नै पर्ने कुरा के छ भने राखिदिनुहोस्।
अब हाम्रो नेपालको लागि अहिलेका नेताहरू, अहिलेको परिस्थितिका नेताहरू भनेको 1 नम्बरमा प्रचण्ड, 2 नम्बरमा उपेन्द्र, 3 नम्बरमा हर्कजी हुन्। किनभने प्रचण्डले यी देशका निमुखा जनताहरूको लागि सोझा साझा गरिब दुखी, दलित, मधेसी, आदिवासी, जनजाति, पहाडी क्षेत्रमा तराई भूभागमा रहेका मुस्लिमहरूको लागि पनि हक अधिकार उठाउने गर्ने गरेका कानुनको संविधान सभाको ढोका खोलिदिनु भयो। दोस्रो हाम्रो उपेन्द्रजीले मधेसी, मुस्लिम, आदिवासी, पिछडिएका मधेसीहरूको तराई भूभागमा रहनेहरूको हक अधिकार उहाँहरूले सुनिश्चित गरेर अहिले हामीहरूले ढुक्कसँग पाइरहेछौँ। तेस्रो हाम्रो नयाँ पार्टी जुन हो हर्क साम्पाङको माटो चुनाव चिन्ह होइन, श्रम संस्कृति पार्टी, उहाँ एउटा नयाँ पार्टी भयो। अरू त नयाँ पार्टी नै देखिँदैन नि यहाँ।
त्यसकारणले
अरू यथास्थितिवादी भए। अब यो तपाईँको आँखाबाट यो तीनवटा परिवर्तनकारी भए।
ती तीनवटाको परिवर्तनकारी किन देखियो भने उहाँहरूले कुर्सीको लडाइँ कहिले लडेनन्, उहाँहरूले अधिकारमुखी कुराहरू गरेका छन्, होइन, जनता र समाज र देशको प्रति कुरा गरेका छन्। त्यसकारणले उहाँहरू अहिलेको पिरियडको लागि उहाँहरू यी नेपाल देशका नायकहरू भनेका ऊ तीनजना हुन्। किनभने तपाईँले प्रत्यक्ष हेर्नुहोस्, यी जति पनि 2035 सालदेखि यता जुन सरकार भए तिनीहरू सरकार हुन सकेनन्, तिनीहरू शोषक भए, शासक हुन सकेनन्, तिनीहरू शोषक हुन् सर। म यो दावाको साथ भन्छु, म पनि एउटा राजनैतिक कर्मी र समाजसेवी भएको नाताले म एउटा बिर्सुलाल उराउँ, उराउँको छोरा भनौँ सोझा सोझा, म किन यति बोल्नु पर्यो भने मलाई दुःख लागेको छ। किनभने यो नेपाल देशको नागरिक भएको हैसियतले आज यो कुरा नहुनुपर्ने, म कुनै पनि नेताले यो कुरा बोलेन। त्यसैले म बाध्य भएँ, मिडियाको सामु आएँ बोल्नलाई कि यो निर्वाचन भनेको हाम्रो निर्वाचन एजेन्डा विहीन छ र अस्तित्व विहीन रहेको निर्वाचन हो।
अब तपाईँले जुन जुन नेताको नाम भन्नुभयो, बहुमतमा चाहिँ नहुने तर सत्ता छोड्न नचाहने माओवादीको चरित्र पनि रह्यो। जसपा चाहिँ कहिले चाहिँ तपाईँको 52 सिटभन्दा माथि पुग्न सकेको छैन, तर सत्ता चाहिँ जता जता सत्ताको मान्छेहरूले लोभ दियो त्यतै त्यतै सरकारमा गएको अवस्था देखिन्छ। किनभने सरकारमा जानका लागि कम्तीमा बहुमत हुनुपर्छ। बहुमतै नभएको बेला कहिले चाहिँ तपाईँको काङ्ग्रेसको टाउकोमा चढेर, कहिले एमालेको टाउकोमा चढेर प्रचण्ड पनि त सत्ताको रस चाख्न गएकै हो। अब जसपाको नेता उपेन्द्र यादव कुरा जुन गर्नुभयो, उहाँहरू पनि त कुनै न कुनै बेला चाहिँ सत्ताको लोभ आएपछि छिरेकै अवस्था छ, एक दुईटा मन्त्रीहरू खाएकै स्थिति छ। त्यसो भए तपाईँले भनेको राष्ट्रवादी नेता, परिवर्तनकारी नेता कसरी बुझ्ने?
अब तपाईँले यही कुरा ठिक गर्नुभयो, तपाईँले सत्ताको लोभमा उहाँहरू गए भन्ने कुरा तपाईँले यथार्थमा मलाई केही कुरा जगाइदिनु भयो भने सत्ताको लोभमा गएको होइन सर। एउटा कुरा प्रष्ट बुझ्नुपर्छ, प्रचण्डजी कुर्सीको लोभमा गयो होला, उपेन्द्रजी कुर्सीको लोभमा गयो होला, त्यो अलग कुरा हो, ठिक छ। कुर्सीमा जानु र काम नगरेको भए त्यो लोभ भनिन्थ्यो, विचार नराखेको भए लोभ भनिन्थ्यो, होइन? भ्रष्टाचारीतिर गएको भए, जनतालाई दुखी दिएको भए लोभ भनिन्थ्यो, कुर्सीसम्म मात्रै रहेको भए लोभ हुन्थ्यो। मैले भनिहालेँ, 2045 सालदेखि यता जुन सरकार चलाए नेपाली काङ्ग्रेस, एमाले, अन्य पार्टी मिलेर भए पनि जुन सरकार, जुन त मुख्य भनेको प्रधानमन्त्री हुन्, जसले सत्ता सम्हालेका थिए, ती शासक हुन सकेनन्, के शोषक भए। र अहिलेको यिनीहरूको विचार, उपेन्द्रजीको र प्रचण्डजीको विचार भनेको किन त्यसलाई लिनुपर्छ भने हामी जनताहरू माझमा उहाँहरूले राष्ट्रिय स्तरको कुरा र राष्ट्रिय समावेशीको कुरा, राष्ट्रिय विकासको कुराहरू गरिराख्नु भएको छ। त्यसकारणले उहाँहरूको
भनेपछि जनमैत्री एजेन्डा छ, जनमैत्री घोषणापत्र छ र जनताको पक्षमा वकालत गरेको छ र सत्ताको बार्गेनिङ गर्दा पनि उनीहरूको जुन एजेन्डा थियो त्यो स्थापित गर्न सकिन्छ कि भनेर गएको सत्ता लिप्सामा होइन भन्ने तपाईँको तर्क अन्त्यमा केही छ भने राखिदिनुहोस्।
हो, त्यो सही हो।
तपाईँलाई धन्यवाद।
अन्त्यमा म त्यही भन्न चाहन्छु, सबै या हाम्रा नेपालका अभिभावक तथा नागरिक भाइ बहिनीहरूलाई तपाईँहरू पनि विचार गर्नुहोस्। यो विचार गर्ने बेला हो। हाम्रा देशमा अहिले फागुन 21 गते निर्वाचन हुन गइरहेको छ। अब निर्वाचन त हुमिसकेको छ, तर हाम्रा लागि, हाम्रा बालबच्चाको लागि यो निर्वाचन उचित विहीन रहेको छ, एजेन्डा विहीन रहेको छ। यसलाई आफ्नो मत सोचे सम्झेर तपाईँहरूले दिनुहोला र देशलाई बचाउनुहोला भन्दै म बिर्सुलाल तपाईँहरूबाट बिदा हुन्छु र हाम्रा सम्पादक जयकृष्णजी, सत्य संसारका सम्पादकजीलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।